दर्शक महानुभाव नमस्कार। नियमित न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। आजको न्युज बुलेटिनमा हामीसँग छन् सांसदहरूलाई अनुशासनमा रहन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चेतावनी, वर्तमान संविधानप्रति राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध रहेको भनाई व्यक्त, राइट टु रिकल कडाइका साथ लागू हुने लामिछानेको प्रतिक्रिया, मिडिया ट्रायल बन्द गर्न र बिचौलियाबाट बच्न आफ्ना सांसदहरूलाई रविको निर्देशन, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक आगामी शुक्रबार बस्ने, बैठकमा आगामी महाधिवेशनबारे छलफल हुने काङ्ग्रेस स्रोतको जानकारी, समाज नेगेटिभतिर गएकाले समाजमा विचलन आउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी, करार उल्लङ्घनमा विदेशीले पनि अब नेपालको अदालतमा क्षतिपूर्ति दावी गर्दै मुद्दा दर्ता गर्न पाउने व्यवस्था लागू, आज सांसदलाई प्रमाणपत्र प्रदान गरिने र राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने निर्वाचन आयोगको तयारी, अर्थतन्त्रका सूचक सकारात्मक देखिए पनि मुलुकका सामु ठूला चुनौती रहेको अर्थमन्त्री रामेश्वर खनालको भनाई, बागलुङमा जीप दुर्घटना हुँदा चालकसहित 7 जना घाइते र अन्तर्राष्ट्रिय खबरमा इरानले स्ट्रेट अफ हर्मुजबाट थप जहाजहरूलाई अनुमति दिँदै इजरायली आक्रमणमा इरानका शीर्ष सुरक्षा अधिकारी अली लारिजानी मारिएका पुष्टि र इरान युद्धको विषयलाई लिएर अमेरिकी राष्ट्रपति ट्रम्पका सहयोगी केन्टद्वारा राजीनामा लगायतका अन्य समाचारहरू पनि रहेका छन्। हामीसँगै रहनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचारहरू सुरु गरौँ। सांसदहरूलाई अनुशासनमा रहन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चेतावनी सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले आफ्ना नवनिर्वाचित सांसदहरूलाई पार्टी अनुशासनमा रहन चेतावनी दिएका छन्। नवनिर्वाचित सांसदहरूका लागि आयोजित अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै सभापति लामिछानेले पार्टीले विधानमा व्यवस्था गरेको राइट टु रिकल यसपटक कडाइका साथ लागू गर्ने घोषणा गरेका हुन्। सांसदहरूलाई जिम्मेवारी बोध गराउने उद्देश्यले आयोजित क्लोज क्याम्प जस्तै कार्यक्रममा बोल्दै लामिछानेले सरकारको गणितीय अवस्था जस्तोसुकै भए पनि अनुशासनहीनता सह्य नहुने स्पष्ट पारे। राजसभाभित्र सिङ्गो देशको अनुहार रहेको र विभिन्न पृष्ठभूमि अर्थात् व्यापार, विद्यार्थी, युवा, महिला, सीमान्तकृत वर्ग, सामाजिक अभियन्ता, कलाकार, पूर्व प्रशासक जस्ता पदबाट आएका व्यक्तिहरू रहेको भन्दै उनले यो विशाल परिवारलाई एउटै ट्र्याकमा लैजान अनुशासनको अत्यन्त ठूलो खाँचो रहेको उल्लेख गरे। उनले भने, सरकार दुई तिहाईको छ, सङ्ख्या घट्ला अथवा सरकार बहुमतमा रहन्छ, अल्पमतमा पर्ला भन्ने कुराको परवाह नगरिकन रास्वपाले जन्मदेखि आफ्नो विधानमा स्थापित गरेको राइट टु रिकलको व्यवस्थालाई यसपटक कडाइका साथ लागू गर्नेछ। तपाईँहरूको स्वतन्त्रता हनन गर्ने पार्टीको कुनै उद्देश्य छैन, रविले सम्बोधनका क्रममा भनेका छन्। तपाईँ स्वतन्त्रताको सदुपयोग गर्नुहोस्, तर अनुशासित भएर। अनुशासनका लागि पार्टीले आफूलाई स्थापित गराउँछ। परिवार ठुलो भएको अवस्थामा अनुशासित हुन नसके समाजमा अराजकता सिर्जना हुने र रास्वपाले कुनै पनि प्रकारको अराजकतालाई स्वीकार गर्न नसक्ने रवि लामिछानेको भनाइ छ। जनताले ठुलो आशा र अपेक्षाका साथ भोट दिएको स्मरण गराउँदै उनले सांसदहरूलाई प्रत्येक दिन आफ्नो जिम्मेवारीको महसुस गर्न निर्देशन समेत दिएका छन्। त्यस्तै कार्यक्रममा सभापति लामिछानेको शैली यसअघि आक्रामक भए पनि फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पार्टीले सहज बहुमत ल्याएपछि लामिछानेले आफ्नो त्यो शैलीलाई परिवर्तन गरेका छन्। ललितपुरको ग्वार्कोमा पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकाहरूलाई रास्वपाले गरेको दुई दिने अभिमुखीकरणको समापन कार्यक्रममा लामिछानेले आफ्नो समय आधी घण्टाभन्दा बढी लिएका थिए। यस क्रममा उनले आफ्नो शैलीलाई पुरै परिवर्तन मात्रै गरेनन्, जनताले दिएको मतको बोझ आफूमाथि थुप्रिएको र त्यसलाई कसरी सहज अवतरण गर्ने भन्नेमा ध्यान केन्द्रित गर्ने शैलीमा प्रस्तुत भएका थिए। उनको धारणाको अधिकांश हिस्सामा सांसदहरूलाई निर्देशन थियो भने केहीमा सत्ता सञ्चालन कसरी गर्ने, पुराना दलहरूसँगको सम्बन्ध कस्तो बनाउने, सांसदहरूले आचरण कस्तो बनाउनु पर्ने र अब आफूहरूको जिम्मेवारी के हो भन्ने विषय समेटिएको थियो। लामिछानेले पुराना दलहरूको नेतृत्वप्रति निराशा भएर आफूहरूलाई मत दिएकाले त्यो जनताको विश्वासलाई कायम राख्न सक्नुपर्ने बताएका छन्। जनताको विश्वास कायम राख्न नसके पुराना नेतृत्वलाई जनताले 35 वर्ष कुरे पनि आफूहरूलाई 35 दिन पनि नकुर्ने भन्दै सांसदहरूलाई रवि लामिछानेले सचेत गराएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टी वर्तमान संविधानप्रति प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। सोही कार्यक्रममा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले शासकीय स्वरूपमा सुधार आवश्यक भए पनि वर्तमान व्यवस्था परिवर्तन र संविधानप्रति पार्टीको प्रतिबद्धता डगमगाएको छैन भन्ने स्पष्ट पारे। उनले पार्टीका सांसदहरूले पनि यसलाई डगमगाउन नदिनुपर्ने विश्वास व्यक्त गरेका छन्।
सभापतिले पुराना राजनीतिक दलका नेताहरूले गरेको योगदानलाई नजरअन्दाज गर्न नहुने र त्यसलाई अपमानित गर्ने हक कसलाई पनि नभएको उल्लेख गरेका छन्। इतिहास रचनामा एउटै नेता वा पार्टीको मात्रै हात हुँदैन, उनले भनेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले हिजो आफ्ना सांसदहरूलाई सम्बोधन गर्दै दिएको मन्तव्यको प्रशंसा गरेका छन्। लामिछानेको अभिव्यक्तिले फलेको हाँगो निहुरिन्छ भन्ने लोकोक्ति राम्रोसँग झल्किएको पनि उनले टिप्पणी गरे। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले यस्तो टिप्पणी गरेका हुन्। भट्टराईले लेखेका छन्, हालैको आम निर्वाचनमा अत्याधिक जनमत प्राप्त गरेको रासोपालाई सबैले आशा, ईर्ष्या र सतर्कतापूर्वक हेर्नु स्वाभाविक छ। यस सन्दर्भमा पार्टी सभापति रवि लामिछानेद्वारा नवनिर्वाचित सांसदहरूलाई अभिमुखीकरण गर्ने क्रममा व्यक्त विचार निकै सकारात्मक छन्। पहिलो, फलेको हाँगो निहुरिन्छ र निहुरिनुपर्छ भन्ने हाम्रो लोकोक्ति राम्रोसँग झल्केको छ, त्यो कायम रहोस्। रासोपाले पाएको यो प्रचण्ड अभिमत कुनै एउटा पार्टी वा व्यक्तिलाई प्राप्त मतभन्दा समग्र नेपाली राजनीतिको पुनर्संरचना र पुस्तान्तरणको सन्देश हो भन्ने सोच वस्तुपरक रहेको भट्टराईले उल्लेख गरेका छन्। त्यस निम्ति पुराना दल र नेताप्रति प्रतिक्रियात्मक बन्न भन्दा उनीहरूले ऐतिहासिक रूपमा निर्वाह गरेको भूमिकाको सम्मान गर्दै र प्राप्त उपलब्धिको रक्षा गर्दै देशको नयाँ भविष्य निर्माण गर्नुपर्छ भन्ने कुरा ज्यादै अर्थपूर्ण रहेको छ, बाबुराम भट्टराईले लेखेका छन्। नेपाली काङ्ग्रेसको शुक्रबार बस्ने केन्द्रीय कार्य समितिको बैठकमा आगामी महाधिवेशनबारे छलफल हुने भएको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले बैठकमा आगामी महाधिवेशनबारे छलफल हुनका साथै निर्वाचनको समीक्षा र आगामी दिनमा पार्टीले अपनाउने रणनीतिबारे छलफल हुने बताएका छन्। बैठक शुक्रबार दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय बीपी स्मृति भवन ललितपुरमा बस्नेछ। उक्त बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य एवं प्रदेश सभापतिको सहभागिता रहने बताइएको छ। फागुन 21 गते सम्पन्न निर्वाचनमा काङ्ग्रेसले कमजोर नतिजा ल्याएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद अर्यालले पितृशोकमा रहेका पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई समवेदना प्रकट गरेका छन्। ओलीका पिता मोहन प्रसाद ओलीको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै अर्यालले शोकाकुल परिवारजनमा सहानुभूति प्रकट गरेका हुन्। अर्याल बुधबार गुन्डु पुगेर दिवंगत मोहन प्रसाद ओलीप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। उनले यस कठिन घडीमा शोकलाई शक्तिमा बदल्न र धैर्य धारण गर्न अध्यक्ष ओली र उनको परिवारलाई आग्रह समेत गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीका बुबा मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा निधन भएको थियो। त्यस्तै यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा निर्वाचनको परिणामले समाजमा ठूलो राजनीतिक, सांस्कृतिक र सामाजिक विचलन ल्याउने भन्दै समाजलाई नेगेटिभ नकारात्मकतर्फ अघि बढाउँदै लगेको टिप्पणी गरेका छन्। बुबा स्वर्गीय मोहन प्रसाद ओलीको काजक्रिया गरिरहेका ओलीलाई भेट्न र समवेदना दिन पत्रकार संगठन प्रेस चौतारी नेपालको टोली उनको निवास गुन्नुमा पुग्दा ओलीले यसो भनेका हुन्। चौतारीका पत्रकारहरूसँग अलग्गै भेटका क्रममा ओलीले भने, हामी आफ्नो दिमागले भन्दा बढी मोबाइलको दिमागले चलिरहेका छौँ। हामी गुन्डु पुग्यौँ भन्ने कुरा फोटो हालिसकेपछि सोच्नुपर्ने अवस्था भएको छ, ओलीले भनेका छन्। विदेशमा भएको करार उल्लङ्घन र लेनदेनमा न्यायिक उपचारका लागि नेपालको अदालतमा मुद्दा दिन पाउने सर्वोच्च अदालतले फैसला सुनाएको छ। अदालतले विदेशी कम्पनी, संस्था र एजेन्सीसँग नेपाली नागरिक वा संस्थाले गरेको सम्झौता नेपालको अदालतको क्षेत्राधिकारभित्र पर्ने र बिगो र क्षतिपूर्ति दावी गर्न पाउने फैसला सुनाएको हो। संयुक्त राज्य बेलायत स्थित युनिभर्सिटी अफ वारविक र नेपाली विद्यार्थी सनोज तुलाचनबीच करिब 9 वर्षदेखि चल्दै आएको सो मुद्दामा सर्वोच्च अदालतका न्यायाधीश त्रय बालकृष्ण ढकाल, मेघराज पोखरेल र श्रीकान्त पौडेलको पूर्ण इजलासले उक्त फैसला सुनाएको हो। उक्त फैसलाको पूर्णपाठ हालै सार्वजनिक भएको छ। सर्वोच्चको यो फैसलासँगै अब विदेशमा रहेका कम्पनीले वा संस्थाले आफ्नो प्रतिनिधि मार्फत नेपालको अदालतमा क्षतिपूर्ति र बिगो माग्दै मुद्दा दर्ताको बाटो फेला पारेका छन्। यसअघि निजी अन्तर्राष्ट्रिय कानुनको विषयवस्तुमा कुन देशको क्षेत्राधिकार हुन्छ भन्ने सम्बन्धमा सर्वोच्चबाट क्षेत्राधिकारबारे व्याख्या नगरी नजिर सिद्धान्त कायम भएको अवस्था थिएन। यो फैसलाले विदेशमा ऋण लिएर वा शैक्षिक शुल्क नतिरी नेपाल फर्किएमा उम्किन पाइन्छ भन्ने सोच बन्द गरिदिएको छ। करार विदेशी भूमिमा भए पनि र विदेशी विश्वविद्यालय संलग्न भए पनि ऋणी नेपालमा छ भने नेपालको अदालतले नै कारबाही गरी रकम भराइदिन सक्ने कानुनी बाटो यो फैसलाले प्रशस्त गरेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभामा समानुपातिक प्रणालीबाट सांसद भएकाहरूलाई आज प्रमाणपत्र प्रदान गर्ने भएको छ। आयोगका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले आज बिहान 11 बजे आयोगमा समानुपातिक प्रणालीबाट निर्वाचित भएका सांसदहरूलाई प्रमाणपत्र वितरण गरिने जानकारी दिएका छन्। समानुपातिक तर्फबाट प्रतिनिधि सभामा 110 जना सांसद रहेका हुन्छन्। आयोगले राजनीतिक दलहरूले प्राप्त गरेको मतका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 57, नेपाली काङ्ग्रेसलाई 20, नेकपा एमालेलाई 16, नेपाल कम्युनिस्ट पार्टीलाई 9 तथा संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 4-4 सांसद दिने निर्कुल गरिसकेको छ। आयोगका प्रवक्ता भट्टराईका अनुसार आज बिहान प्रमाणपत्र वितरण गरेपछि दिउँसो प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउने कार्यक्रम तयारी रहेको बताएका छन्। आज अपराह्न 4 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी प्रतिवेदन बुझाउने समय तय भएको छ। आयोगले राष्ट्रपति पौडेललाई प्रतिवेदन बुझाएपछि साँझ 5:30 बजे पत्रकार सम्मेलन गरेर निर्वाचन सम्बन्धी सम्पूर्ण जानकारी दिइने बताएको छ। गत फागुन 21 गते मुलुकभर प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएको थियो। आयोगले निर्वाचन सम्बन्धी नतिजा सार्वजनिक यसअघि नै गरिसकेको छ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँग राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले शिष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बुधबार भएको भेटमा निर्वाचनपछि समीक्षा, संसद सञ्चालन लगायतका विषयमा कुराकानी भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलले जानकारी दिएका छन्। भेटमा अध्यक्ष दाहालले कठिन र चुनौतीपूर्ण परिस्थितिमा पनि प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गरेकोमा प्रधानमन्त्री कार्कीलाई धन्यवाद दिएका छन्। जवाफमा प्रधानमन्त्री कार्कीले आफू एक्लैले भन्दा पनि सबैको सहयोग, सद्भाव र क्रियाशीलताले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको बताएकी छन्। अर्थमन्त्री रामेश्वर खनालले अहिले अर्थतन्त्रका सूचकहरू सकारात्मक देखिए पनि मुलुकका सामु ठूला चुनौतीहरू रहेको बताएका छन्। काठमाडौँमा बुधबार नागरिक लगानी कोषको 36औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री खनालले यस्तो बताएका हुन्। उनले मुलुकका समष्टिगत आर्थिक सूचकहरूमा सकारात्मक सङ्केत देखिए पनि अर्थतन्त्रका सामु अझै ठूला चुनौतीहरू रहेको उल्लेख गरेका छन्। उनले बैंकमा रहेको ठूलो परिणामको निष्क्रिय पुँजी उत्पादनशील क्षेत्रमा लगानी हुन नसक्नु अर्थतन्त्रको प्रमुख समस्या बनेको बताएका हुन्। मध्यपूर्व र खाडी मुलुकमा देखिएको सङ्कटका कारण नेपालको आपूर्ति श्रृङ्खला अवरुद्ध हुने र आयातित वस्तुको मूल्य बढ्न सक्ने सम्भावना रहेको पनि उनले उल्लेख गरेका छन्। यसले औद्योगिक उत्पादनको लागत बढाएर समग्र अर्थतन्त्रमा असर पार्न सक्ने भन्दै त्यसप्रति सबै पक्ष सचेत हुन आवश्यक रहेको उल्लेख गरेका छन्। यस्तो परिस्थितिमा केही विषयमा द्रुत गतिले निर्णय लिनुपर्ने आवश्यकता रहेको पनि अर्थमन्त्री खनालले औँलाएका छन्। सरकारले भवन ऐन 2055लाई संशोधन गर्न भवन दोस्रो संशोधन ऐन 2082 नामक विधेयकको मस्यौदा तयार गरेको छ। शहरी विकास मन्त्रालयले उक्त मस्यौदा राय तथा सुझावका लागि आफ्नो वेबसाइटमा प्रकाशित गरेको छ। यस विधेयकले भवन निर्माण सम्बन्धी नियमहरूलाई थप सुदृढ बनाउने र जथाभावीको निर्माणलाई निरुत्साहित गर्ने लक्ष्य राखेको छ। मुख्य परिवर्तनहरूमा जरिवानामा उल्लेख्य वृद्धि, भवनका नयाँ वर्गहरूको थप र स्थानीय तह तथा सरकारवाला सरकारी निकायहरूको भूमिका विस्तार भएका छन्। नेपालको अनियन्त्रित शहरीकरण र भवन निर्माणमा देखिएको मापदण्ड विपरीत प्रवृत्तिलाई कठोरतापूर्वक नियन्त्रण गर्ने उद्देश्यले सरकारले भवन ऐन 2055मा दूरगामी संशोधन गरेको छ। भवन दोस्रो संशोधन ऐन 2082 मार्फत दण्ड सजाय सम्बन्धी दफा 14मा उल्लेख्य वृद्धि र नयाँ प्रावधानहरू थपिएका छन्, जसले अब स्वीकृति बिना भवन निर्माण गर्ने वा स्वीकृति नक्सामा हेरफेर गर्नेलाई 5 लाख रुपियाँसम्म जरिवाना, सम्पत्ति रोक्का र आधारभूत सेवाहरू समेत बन्द गर्ने अधिकार स्थानीय तहलाई प्रदान गरेको छ। यो संशोधन तत्काल लागू भएसँगै भवन निर्माण क्षेत्रमा नयाँ चरणको कडाई सुरु हुने देखिएको हो। रूपन्देही जिल्लाको गौरवको आयोजनाको रूपमा रहेको ग्रेटर लुम्बिनीका लागि विश्व बैंकले 85 मिलियन अमेरिकी डलर अर्थात् करिब 1.5 अर्ब रुपियाँ ऋण सहयोग गर्ने निर्णय गरेपछि यसले सार्थकता पाउने भएको छ। मार्च 13मा विश्व बैंकले उक्त रकम बराबरको ऋण सहयोग गर्ने निर्णय गरेर अर्थ मन्त्रालयमा पठाएको लुम्बिनी विकास कोषका वरिष्ठ निर्देशक ज्ञानिन राईले जानकारी दिएका छन्। यसअघि पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलको समन्वयमा यो परियोजना अघि बढाइएको थियो। बुद्ध जन्मस्थल लुम्बिनीलाई केन्द्रमा राखेर कपिलवस्तु, रूपन्देही र पश्चिम नवलपरासीलाई समेट्ने गरी प्रस्ताव गरिएको ग्रेटर लुम्बिनी परियोजना कार्यान्वयनका लागि विश्व बैंकले करिब 12.5 अर्ब रुपैयाँ 85 मिलियन अमेरिकी डलर बराबरको ऋण दिने निर्णय गरेको हो। यसका लागि सरकारले नै विश्व बैंकलाई पत्रचार गरेको थियो। लुम्बिनीलाई केन्द्रमा राखेर रूपन्देहीकै देवदह, कपिलवस्तुको तिलवाराकोट र पश्चिम नवलपरासीको रामग्रामलाई समेट्ने गरी बृहत लुम्बिनी क्षेत्रको रूपमा विकास गर्ने लक्ष्यसहित परियोजना अघि बढाइएको हो। तर विस्तृत कार्य योजना भनी परियोजना कार्यान्वयनको लागि नेपाल सरकार र विश्व बैंकका बीचमा सम्झौता भएपछि मात्र जानकारी गराइने बुझिएको छ। परियोजनाका लागि स्रोत जुटाउन केही वर्ष अघिदेखि नै प्रक्रिया अघि बढाइएको भए पनि पछिल्लो एक वर्षको मेहनतले सफल भइएको नेपाल सरकारका कर्मचारीहरू बताउँछन्। नेपाल सरकार र विश्व बैंकका बीचमा सम्झौता भएपछि सहरी विकास मन्त्रालय र पर्यटन मन्त्रालय मार्फत परियोजना कार्यान्वयनका लागि अगाडि बढ्ने र त्यसमा लुम्बिनी र बुद्धसँग सम्बन्धित चारवटा नगरपालिकाहरू लुम्बिनी सांस्कृतिक नगरपालिका, देवदह, रामग्राम र कपिलवस्तु नगरपालिकाका तथा पुरातत्व विभाग, लुम्बिनी विकास कोष र पर्यटन बोर्डको सहभागिता र दुईवटा मन्त्रालयको नेतृत्व रहने लुम्बिनी विकास कोषका वरिष्ठ निर्देशक ज्ञानिन राईले बताएका छन्। बागलुङमा पिकअप जीप दुर्घटना हुँदा चालकसहित 7 जना घाइते भएका छन्। बुधबार गलकोटबाट बागलुङ बजारतर्फ जाँदै गरेको लो 3 च 5150 नम्बरको जीप मध्य पहाडी लोकमार्गको बागलुङ नगरपालिका 4 रामताटमा दुर्घटनामा परेको हो। गति तीव्र बढेको जीप अनियन्त्रित भई सडकको बायाँतर्फको नालीमा पल्टिँदा चालक गलकोट नगरपालिका 3 का 25 वर्षीय यादव खत्रीसहित 7 जना घाइते भएका हुन्। दुर्घटनामा घाइते चालक खत्रीको दाहिने हात, गलकोट नगरपालिका 9 टिमुरबोटका 56 वर्षीय देवबहादुर केसीको टाउकोमा चोट र दाहिने हातमा चोट लागेको छ भने गलकोट नगरपालिका 3 हटियाकी 73 वर्षीय दिलकुमारी सहनीको घाँटी र दाहिने हातमा चोट लाग्नुका साथै गलकोट नगरपालिका 4 डाँडाखेतीका 24 वर्षीय शारदा खत्रीको टाउकोमा सामान्य चोट लागेको छ। यस्तै गलकोट नगरपालिका 7 बामियाका 24 वर्षीय रोशन थापाको टाउको र बायाँ हातमा, गलकोट नगरपालिका 3 ओबिसी टोलका 73 वर्षीय कुलबहादुर सहनीको घाँटी र गलकोट नगरपालिका 3 हटियाकै 22 वर्षीय करण सहनीको नाकमा चोट लागेको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। घाइतेको धौलागिरी प्रादेशिक अस्पतालमा उपचार भइरहेको र दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। समाचारमा अब केही अन्तर्राष्ट्रिय खबर। इरानले स्ट्रेट अफ हर्मुज जलमार्गबाट थप जहाजहरूलाई अनुमति दिइरहेको तथ्यले देखाएको छ। इरानले हर्मुज जलमार्गबाट व्यावसायिक जहाजहरूलाई पार गर्न अनुमति दिइरहेको जहाज ट्याङ्की तथ्याङ्कलाई उद्धत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। पछिल्ला दिनहरूमा हर्मुज जलमार्गबाट आवाजावत गर्ने जहाजहरूको संख्या झन्डै दोब्बर भएको एक समुद्री गुप्तचर कम्पनीले जनाएको हो। समुद्री गुप्तचर कम्पनी बिनवर्डका अनुसार जहाजहरूको स्वचालित पहिचान प्रणाली मार्फत सोमबार हर्मुज जलमार्गमा इरानका बाहेक 8वटा जहाज पत्ता लागेको थियो। बिनवोडकी विश्लेषक मिसेल मिस बोकम्यानले इरानले मित्र देशहरूलाई अनुमतिमा आधारित ट्रान्जिट अनुमति दिइरहेको संकेत गरेको बताएकी छन्। अर्को जहाज ट्र्याकिङ सेवा मरी ट्राफिकले सोमबार र आइतबार 9वटा जहाजको ट्रान्जिट रेकर्ड गरेको छ। यो संख्या अघिल्लो 2 दिनमा 5 रहेको थियो। हर्मुजले विश्वव्यापी समुद्री तेल व्यापारको झन्डै 20% हिस्सा ओगटेको छ। तर अमेरिका, इजरायल र इरान बीचको युद्ध सुरु भएदेखि यहाँबाट हुने आपूर्तिमा 95% भन्दा धेरैले गिरावट आएको छ। यसैबीच विश्वको महँगो तथा ठूलो युद्धपोत जेराल्ड आर फोर्डमा आग लागेपछि रेड सीबाट ग्रिसको टापु क्रेटमा रहेको सोडा बन्दरगाहमा फर्कने भएको छ। यो युद्धपोतमा गएको बिहिबार आगलागी भएको थियो। यो युद्धपोत पछिल्लो 9 महिना विभिन्न महासागरमा तैनात थियो। जेराल्ड आर फोर्डमा 75 भन्दा धेरै सैन्य विमान अट्छन्। यसमा 5000 भन्दा धेरै सैनिक चालक रहेको अन्तर्राष्ट्रिय समाचारहरूमा उल्लेख गरिएको छ। मध्यपूर्वमा जारी युद्धका बीच इरानको सर्वोच्च राष्ट्र सुरक्षा परिषदका सचिव अल लारिजानी मारिएका इरानी सञ्चार माध्यमले पुष्टि गरेका छन्। तेहरानमा मंगलबार रातिको आक्रमणमा लारिजानीका छोरासँगै सुरक्षाकर्मीहरू पनि मारिएका द गार्जियनले जनाएको छ। यसअघि इजरायलले लारिजानी मारिएको दावी गरेको थियो, जसलाई अब इरानले आधिकारिक रूपमा स्वीकार गरेको छ। यो घटना इरानका लागि ठूलो क्षति मानिएको छ। लारिजानी देशको सुरक्षा तथा राजनीतिक संरचनामा अत्यन्त प्रभावशाली व्यक्ति थिए। विश्लेषकहरूका अनुसार लारिजानीको मृत्युले युद्धको दिशा थप जटिल बनाउन सक्ने अनुमान गरिएको छ। यसैबीच अमेरिका, इजरायल र इरान बीचको युद्ध 18औं दिनमा प्रवेश गरेको छ। इजरायलले लेबनानको टायर सहरमा नयाँ विस्थापन आदेश जारी गरेपछि हजारौं सर्वसाधारण सुरक्षित ठाउँतर्फ गएका छन्। निरन्तर बमबारीका कारण लेबनानमा ठूलो जनधनको क्षति भएको छ भने 10 लाखभन्दा बढी मानिस विस्थापित भएका छन्। राष्ट्रसङ्घले यस्ता आक्रमणहरू अन्तर्राष्ट्रिय मानवीय कानुन विपरीत हुन सक्ने र युद्ध अपराधको रूपमा लिन सकिने चेतावनी दिएको छ। अर्कोतर्फ होर्मुज जलमार्गमा तनाव बढ्दै गएको छ, जसले विश्व बजारमा तेल र ग्यासको मूल्य वृद्धि गरिरहेको छ। इरानले स्ट्रेट अफ हर्मुज जलमार्गमा अवरोध गर्दा विश्वको 20% भन्दा धेरै तेल तथा प्राकृतिक ग्यास मध्यपूर्वबाट बाहिरिन पाएको छैन। युद्धका कारण विश्व बजारमा तेलको सङ्कट चुलिँदो छ।
र इरानको युद्धको विषयलाई लिएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका उच्च सहयोगी जो केन्टले पदबाट राजीनामा दिएका छन्। ट्रम्प प्रशासनको आतंक विरोधी केन्द्रका निर्देशक केन्टले इरानी युद्धको विषय र प्रतिक्रियाप्रति असहमति राख्दै आफ्नो पदबाट राजीनामा दिएको बताएका छन्। केन्टले सामाजिक सञ्जाल मार्फत जारी गरेको विज्ञप्तिमा राष्ट्रपति ट्रम्पलाई आफ्नो अडान परिवर्तन गर्न पनि आग्रह गरेका छन्। इरान अमेरिकाका लागि तत्काल खतरा नभएको पत्रमा उनले उल्लेख गरेका छन्। केन्टले ट्रम्प प्रशासनले इजरायल र उसको शक्तिशाली अमेरिकी लबीको दबावमा इरानसँगै युद्ध सुरु गरेको दावी गरेका बीबीसीले जनाएको छ। 45 वर्षीय केन्टले अमेरिकी विशेष बल र सीआईएका अनुभवी व्यक्ति मानिन्छ। उनकी श्रीमती सैनन केन्टले पनि अमेरिकी नौसेनामा क्रिप्टोलोजिक टेक्निसियनको रूपमा काम गरेकी छन्। सन् 2019मा सिरियामा भएको आक्रमणमा उनकी श्रीमती मारिएकी थिइन्। केन्टको राजीनामापछि राष्ट्रपति ट्रम्पले सुरक्षाका मामिलामा कमजोर भएको आरोप लगाउँदै उनको बहिर्गमन उचित भएको प्रतिक्रिया दिएका छन्। अवस्था दर्शक महानुभाव, नेपाल टुडे न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल टुडे न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि आउनेछौँ। पल पलको न्युज अपडेटका लागि नेपाल टुडे न्युज हेर्दै गर्नुहोला। नमस्कार।